राजनैतिक नेतृत्वप्रति आक्रोश र गालीगलोच बढिरहेको छ। नयाँ पुस्ता सबैलाई भविष्यप्रतिको चिन्ता छ। देशभित्र श्रम गर्ने मनोवृत्तिको ह्रास भइरहेको छ। राजनीतिक आन्दोलनमा महारत हासिल गर्न सक्ने सफल नेतृत्वहरू तर राज्य परिचालन र व्यवस्थापन प्रशासनिक परिचालनमा असक्षम छन् भन्ने आज आरोप लागिरहेको छ। यी समस्या आज एकाएक आएका होइनन्, विगतदेखि लामो समयदेखि थोप्रिँदै आएका समस्याहरू हुन्। यस्तै समस्यालाई समाधान गर्न भनेर सामान्यतया गर्न नमिल्ने नहुने दुईटा ठुला पार्टीको सरकार बनेको हो। दुईटा ठुला पार्टीको सरकार बनेर यही सदनबाट हामीले सरकारका प्रधानमन्त्री लगायतले भन्नुभएको कुरा हामीले सुनेका छौँ। त्यस्तो विशेष परिस्थितिमा बनेको सरकारले, त्यो बलियो सरकारले आज निराशालाई चिर्ने गरी, आजका समस्याहरूलाई समाधान गर्ने गरी, जनतामा विश्वास उठाउने गरी त्यो खालको एउटा नीति कार्यक्रम आउनु पर्थ्यो। तर उही निरन्तरताको रटान, उही पुरानो थोत्रो कुराहरू आज जहाँ आएको छ, यो बडो दुखद छ। यहाँ खेद प्रकट गर्न चाहन्छु म। यति बेला विकासका बाधक सबै ऐनहरूलाई खारिज गर्ने प्रस्ताव आउनु पर्थ्यो, त्यसमा ठोकेर आउनु पर्थ्यो, त्यो आउन सकेन। बलियो सरकारलाई केले रोक्यो? दुई तिहाईको सरकारलाई केले रोक्यो? कुल राजस्वको कम्तीमा पनि 50% अब पुँजीगत एउटा विकासमा उत्पादनमा लगानी गर्ने गरी अहिले भएका राजनैतिक प्रशासनिक संयन्त्रहरूलाई 50% खारिज गर्ने गरी त्यसलाई प्रस्ताव आउनु पर्थ्यो, त्यो प्रस्ताव किन आउन सकेन? बलियो सरकारको धाक लगाउँदै गर्दा यी कुराहरू आउनु पर्थ्यो। नेपालको विकासको मोडेल भनेको सामुदायिक र समुदायमा र समाजमा का बलमा प्रारम्भ भएको नेपालको इतिहास आज विकास निर्माणबाट जनतालाई अलग थलग गरिएको छ र जसका कारणले पूर्वाधार बनेका ठाउँमा जनता छैनन्, जनता भएका ठाउँमा पूर्वाधार बनिरहेको छैन। यस्तो अवस्थाको मूल कारण भनेको के हो भने समुदायलाई विकासबाट अलग थलग गरिएको छ। त्यो कुरा यहाँ आउनु पर्थ्यो, आएन। सभामुख महोदय, देशभित्रै पर्याप्त प्राकृतिक स्रोत साधनहरूको सकारात्मक रूप दोहन गर्न नसक्नु र कृषिलाई व्यावसायिक र प्रतिस्पर्धी बनाउनमा राज्यको ध्यान नपुग्ने कारण त स्पष्ट छँदैछ। बाँझो जमिनको अवस्थालाई बदलेर यसबाट कृषिलाई उद्योगसँग र उद्योगलाई बजारसँग जोड्ने नीति आउनु पर्थ्यो, त्यो आउन सकेन।